नमस्कार। आजको यो विश्लेषणमा हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा सामान्य लागे पनि यसले हजारौंको जीवनको एकदमै कडा यथार्थ बोकेको छ। आजको हाम्रो विषय छ टोकियोको सूर्योदयको मौन बलिदान। हेर्नुहोस्, वैदेशिक रोजगारीको कुरा गर्दा हामी प्राय रेमिट्यान्स, जीडीपी र तथ्याङ्ककै मात्र कुरा गर्छौँ नि, हैन? तर ती नम्बरहरूभित्र लुकेका अनुहार र मौन कथाहरू कता कता ओझेलमा परिरहेका हुन्छन्। आज हामी अर्जुन नामका एक युवाको भोगाईलाई आधार मानेर यो मौन बलिदानलाई केलाउनेछौँ। यो अर्जुनको मात्र होइन, विदेशी नै हरेक व्यक्तिको साझा ऐना हो।
एकछिन कल्पना गरौँ त, टोकियो जस्तो असाध्यै व्यस्त सहर, त्यहाँको एउटा सानो साँगुरो कोठा। बाहिर पुरै सहर सुतिसक्यो, तर अर्जुन भने अझै जागै छ। रातिको 2 बजिसक्यो, तर उसको आँखामा निन्द्रा पटक्कै छैन। दिनभरिको कामले शरीर चुरचुर भएको छ, तर दिमाग शान्त छैन। ऊ किन सुत्न सकिरहेको छैन भने उसका सपनाहरू र जिम्मेवारीहरू निन्द्राभन्दा धेरै गह्रो भइसकेका छन्। बाहिर जति शान्त छ, उसको मनभित्र त्यति नै ठूलो हुरी चलिरहेको छ।
अनि त्यो अनिदो रातको मुख्य कारण हो यो सन्देश। जब नेपालबाट परिवारबाट यस्तो म्यासेज मोबाइलको स्क्रिनमा झल्किन्छ नि, तब रातको निन्द्रा आफै उडेर जान्छ। छोरा, अलिकति पैसा पठाइदेऊ न, घरको खर्च चलाउन गाह्रो भयो। सुन्दा एउटा सामान्य वाक्य जस्तो लाग्छ, तर यो त्यो गहिरो बोझ हो जसले अर्जुनलाई हरेक रात बिउझाउँछ। विदेशमा बस्ने जो कोहीले पनि यो म्यासेजको तौल मज्जाले महसुस गर्न सक्छन्। एकातिर परिवारको व्यवस्था, अर्कोतिर आफ्नो काँधमाथिको पहाड जत्रो जिम्मेवारी।
अब हामी सपना र यथार्थको बीचमा रहेको यो ठूलो खाडलको बारेमा कुरा गरौँ।
हामीले सोच्ने र त्यहाँ हुने कुरामा कति धेरै फरक छ भन्ने कुरा यहाँ प्रष्ट देखिन्छ। नेपालमा हुँदा हामी कस्तो सुन्दर सपना बुन्छौँ, जापान गएपछि त जीवन सजिलो हुन्छ, टन्न पैसा कमाइन्छ, परिवार खुसी हुन्छ। विदेश जानुअघि त्यहाँको जीवन एकदमै रोमान्टिक र सहज लाग्छ नि, होइन? तर वास्तविकता बिल्कुलै फरक छ। त्यहाँ सजिलो जीवन होइन, केवल घाव, थकाई र पसिना छ। एउटा सुन्दर सपना बोकेर गएको मान्छेले त्यहाँ पुगेर केवल टिकिरहनको लागि मात्रै पनि कति कडा भौतिक सङ्घर्ष गर्नुपर्छ भन्ने यो एकदमै स्पष्ट चित्र हो।
यो कठोर वास्तविकतालाई अर्जुनको दैनिक टाइमलाइनबाट हेरौँ न। बिहान 7 बजे दिन सुरु हुन्छ, ऊ स्कुल जान्छ, दिउँसो मुस्किलले केही घण्टा सुत्न पाउँछ, अनि सुरु हुन्छ रातिको ड्युटी। राति 10 बजेदेखि बिहान 5 बजेसम्म निरन्तर काम। यो तालिका सुन्दा मात्र पनि सास फेर्न गाह्रो हुन्छ, शरीर पुरै गल्छ, थाक्छ, तर ऊ रोकिन मिल्दैन। यो कुनै मेसिनको होइन, एउटा जिउँदो मान्छेको दिनचर्या हो। उसलाई राम्रोसँग थाहा छ, उसले काम रोक्नु भनेको नेपालमा घरको चुलो निभ्नु हो। त्यसैले यो निरन्तर चलिरहने चक्रले उसलाई दिनदिनै निचोरिरहेको हुन्छ।
बाहिरी आवरणमा सबै ठिकै देखिए पनि अब भित्र लुकेको पीडाको कुरा गरौँ।
घरमा भिडियो कल गर्दा अर्जुन सधैँ मुस्कुराउँछ अनि भन्छ, म राम्रो छु, चिन्ता नगर्नु। दिनभरिको त्यो अमानवीय खटाई, शरीरका घाव अनि पसिनालाई एउटा सानो बनावटी मुस्कानले ढाक्ने पूरा प्रयास गरिन्छ। परिवारलाई शान्ति मिलोस्, उनीहरूले पीर नगरून् भनेर कति सजिलै झुट बोलिन्छ, होइन? विदेशमा बस्ने धेरैले यो भावनात्मक आवरण ओढेका हुन्छन्। भित्रभित्रै पुरै टुटिसकेको भए पनि क्यामेराको अगाडि आफूलाई एकदमै बलियो र सुखी देखाउनु चान्चुने कुरा होइन। यो एउटा छुट्टै किसिमको साहस हो, तर सँगसँगै एकदमै ठूलो मानसिक बोझ पनि।
तर त्यो मुस्कान कति क्षणिक हुन्छ भन्ने कुरा कल काटेपछिको अवस्थाले देखाउँछ। मोबाइलको स्क्रिन अँध्यारो हुने बित्तिकै आँखाबाट आँसु आफै बग्न थाल्छ। यो साँच्चै नै हृदयविदारक यथार्थ हो। त्यो एकान्त र एक्लोपनको क्षणमा कसैले नदेख्ने गरी आफ्नै कोठामा रुनुको विकल्प उसँग हुँदैन। दिनभरि काममा आफूलाई कडा देखाउनु, परिवारको अगाडि सुखी देखाउनु अनि अन्त्यमा आफूसँग मात्र हुँदा आफ्ना सबै भावनाहरूलाई आँसुमार्फत पखाल्नु, परदेशको सबैभन्दा दर्दनाक मानसिक चक्र सायद यही नै हो।
अब यहाँनिर एउटा गम्भीर मोड आउँछ। यो सबै केवल पैसाको लागि हो त?
कल्पना गरौँ, कामबाट फर्किँदाको एउटा शान्त ट्रेनको यात्रा। अर्जुन ट्रेनमा बसेर आफ्नै हातहरू हेर्छ। ती हातहरू जसमा घाउ छन्, ठेला उठेका छन् र थकाइका डोबहरू प्रष्ट देखिन्छन्। अनि उसको मनमा एउटा गहिरो प्रश्न उब्जिन्छ, के म पैसाको लागि मात्र यहाँ छु? यो प्रश्नले सम्पूर्ण दुःखको अर्थ खोजिरहेको छ। यति धेरै पीडा, यति धेरै पसिना के साँच्चै कागजका केही नोटहरूको लागि मात्रै हो त? यो एउटा यस्तो प्रश्न हो जसले मान्छेलाई भित्रैदेखि हल्लाइदिन्छ।
तर त्यो प्रश्नको उत्तर उसले आफै भित्रबाट पाउँछ। हो, तर यही पैसाले मेरो परिवार बाँचिरहेको छ। यो अत्यन्त यथार्थवादी र कठोर सत्य हो।
यो केवल पैसा होइन, यो आमा बुवाको औषधि हो, भाइ बहिनीको शिक्षा हो र घरको चुलो बल्ने मुख्य आधार हो। आफ्नो व्यक्तिगत पीडा र बलिदानीले गर्दा नै आफूले माया गर्ने मान्छेहरूले जीवन पाइरहेका छन् भन्ने यो बोधले नै उसलाई भोलिपल्ट फेरि बिहानै उठेर काममा जान प्रेरणा दिन्छ। टुट्न लागेको बेला सम्हाल्ने शक्ति नै यही हो।
अनि बिस्तारै अर्जुनले के बुझ्छ भने जापान केवल पैसा कमाउने कारखाना मात्र होइन रहेछ, यो त एउटा कठोर विद्यालय पो रहेछ। पहिलो कुरा, यो एउटा सहने ठाउँ हो जहाँ शारीरिक र मानसिक पीडालाई पचाउन सिकिन्छ। दोस्रो, यो सिक्ने ठाउँ हो जहाँ जीवनको वास्तविक मूल्य र कठोरता बुझिन्छ। र तेस्रो तथा सबैभन्दा गहिरो कुरा, यो आफैलाई हराउँदै फेरि खोज्ने ठाउँ हो। आफ्नो पुरानो अस्तित्वलाई मेटेर एउटा बलियो र परिपक्व मान्छेको रूपमा आफूलाई पुनर्जीवित गर्ने यो एउटा अद्भुत प्रक्रिया हो।
र यही सङ्घर्षबाट जन्मन्छ एउटा नयाँ आफू।
हेर्दा हेर्दै वर्षौं बित्छन्। त्यो दिनरातको अमानवीय खटाइले बिस्तारै मूर्त रूप लिन थाल्छ। पहिलो चरणमा अर्जुनले बल्ल तल्ल केही पैसा बचाउन सफल हुन्छ। दोस्रो चरणमा त्यही पैसाले नेपालमा रहेको उसको घरमा नयाँ छानो हालिन्छ र तेस्रो चरणमा उसकी बहिनीको राम्रो विद्यालयमा पढाइ सुरु हुन्छ। यो देख्दा उसको मन हर्षले भरिन्छ। टोकियोको त्यो सानो कोठामा बगाएको पसिना र आँसुले हजारौं माइल टाढा नेपालमा आशा र प्रगतिको ज्योति बालेको छ। उसको सङ्घर्षले दिएको सबैभन्दा सुन्दर प्रतिफल नै यही हो।
यात्राको सुरुवात र अन्त्य बीचको मानसिक विकास कति ठूलो छ भन्ने कुरा अर्जुनको यो भनाइबाट प्रष्ट हुन्छ। उसले आफैसँग भन्छ, म यहाँ केवल पैसाको लागि आएको थिएँ, तर मैले आफूलाई चिने, आफ्नो शक्ति चिने। यो एउटा साँच्ची नै शक्तिशाली आन्तरिक स्वीकारोक्ति हो। आर्थिक उपार्जनको लागि सुरु भएको यो यात्रा अन्ततः आत्मआविष्कारमा परिणत भएको छ। उसले आफ्नो शारीरिक र मानसिक क्षमताको त्यो सीमा पार गरेको छ जसको उसले कहिल्यै कल्पना पनि गरेको थिएन। यो त पैसाभन्दा धेरै ठूलो कमाई हो नि, होइन र?
अब हामी यो विश्लेषणको अन्त्यमा आइपुगेका छौँ। अर्जुनको यो कथा परदेशमा बसेका हजारौं श्रमिकहरूको साझा कथा हो। उनीहरू आफ्नो घर, परिवार र देश छोडेर केवल पैसाको लागि विदेशिन्छन्। तर जब उनीहरू फर्किन्छन् नि, उनीहरूसँग केवल पैसा मात्र हुँदैन, उनीहरूसँग हुन्छ असीमित सङ्घर्ष, लुकाइएका आँसु, जीवनको गहिरो अनुभव र सबैभन्दा महत्त्वपूर्ण एउटा नितान्त नयाँ र परिपक्व आफू। त्यसो भए यो सामग्री हेरिसकेपछि हामीले विचार गर्नुपर्ने कुरा के हो भने, वैदेशिक रोजगारीको वास्तविक मूल्य ती कमाइएका नोटहरूमा छ कि ती नोटहरू कमाउने क्रममा जन्मिएको त्यो नयाँ मान्छेमा छ? यो प्रश्न मनन गर्दै आजको लागि भने हामी बिदा माग्छौँ।